कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा सिप अन्तर्गत कक्षा 12 को एकाइ 3 जीवनोपयोगी सिप र पाठ 2 मा समालोचनात्मक चिन्तन छ, यसको अभ्यासहरू लिएर आएका छौँ आज हामी। र यसमा खास गरेर समालोचनात्मक चिन्तन भनेको के हो भनिएको छ। समालोचना शब्द सम र आलोचना गरी दुई शब्दहरू मिलेर बनेको छ र कुनै विषयवस्तु वा कुराको राम्रा तथा नराम्रा पक्षहरूको निष्पक्षताका साथै मूल्याङ्कन गर्ने कार्य समालोचनात्मक चिन्तन हो। समालोचनात्मक चिन्तन अन्तर्गतका सिपहरूमध्ये तपाईलाई कुन सबैभन्दा महत्त्वपूर्ण लाग्छ, एक कारण दिनुहोस् भनेको छ। समालोचनात्मक चिन्तन अन्तर्गतका सिपहरूमध्ये मलाई व्याख्या गर्ने सिप महत्त्वपूर्ण लाग्छ। तपाईहरूलाई जुन लाग्छ त्यही लेख्नुहोला, किनकि यस सिपले पत्ता लगाएका कुरा र तर्कलाई स्पष्टसँग अरूलाई बुझाउन सक्ने क्षमतालाई व्याख्या गर्छ। आत्मआलोचनालाई परिभाषित गर्नुहोस् भनिएको छ। आत्मआलोचना सिपले आफ्ना सबल पक्ष र कमजोर पक्ष पहिचान गर्न तथा भविष्यमा कमजोरी सच्याई आफूलाई सबल र सफल बनाउन सहयोग गर्छ। त्यस्तै यसले व्यक्तिलाई अरूको दृष्टिकोणबाट आफ्नो व्यवहारको समीक्षा गर्न सिकाउने भएकाले आत्म सचेतना पनि विकास गराउँछ। प्रश्न घमा छ, आत्मआलोचना र स्वरूपान्तरण बीच के सम्बन्ध छ, छोटकरीमा लेख्नुहोस् भनेको छ। आत्मआलोचना र स्वरूपान्तरण एकअर्कासँग सम्बन्धित छन् र आत्मआलोचना सिपले आफ्ना सबल पक्ष र कमजोर पक्ष पहिचान गर्न तथा भविष्यमा कमजोरी सच्याई आफूलाई सबल र सफल बनाउन सहयोग गर्छ र रूपान्तरण सिपले आफूमा सुधार गर्न आवश्यक विचार, कार्य र व्यवहारमा आफै परिवर्तन ल्याउन सिकाउँछ। त्यस्तै ङमा छ, समालोचनात्मक चिन्तनको महत्त्वलाई 5 बुँदामा लेख्नुहोस् भनेको छ। समालोचना शब्द सम र आलोचना गरी दुई शब्द मिलेर बनेको छ र कुनै विषयवस्तु वा कुराको राम्रा तथा नराम्रा पक्षहरूको निष्पक्षताका साथ मूल्याङ्कन गर्ने कार्य समालोचनात्मक चिन्तन हो। समालोचना चिन्तनको महत्त्व यस प्रकार छ। कुनै मुद्दा वा समस्याको वास्तविक निष्कर्षमा पुग्न, परिस्थिति अनुकूलका विभिन्न सिद्धान्त, परिभाषा, कानुन लगायतका कुराहरू निश्चित गर्न। त्यस्तै गरेर सान्दर्भिक तथ्य प्रमाण र अनुभवहरूलाई समेटी असान्दर्भिक कुराहरू हटाउन र सबै सरकारवालाहरूका चासो, लक्ष्य, उद्देश्य र अपेक्षित उपलब्धि लगायतका दृष्टिकोणहरूलाई समावेश गराउन। त्यस्तै सम्भाव्य सबै उपायका उत्तम विकल्पको छनौट गरी व्यवहारमा अवलम्बन गर्न। चौमा छ, समालोचनात्मक चिन्तनमा प्रयोग हुने सिपहरूको सूची बनाउनुहोस् भनेको छ। योभन्दा अगाडिको पाठमा पनि हामीले पढिसकेका छौँ। कुनै विषयवस्तु वा कुराको राम्रा तथा नराम्रा पक्षहरूको निष्पक्षताका साथ मूल्याङ्कन गर्ने कार्य समालोचनात्मक चिन्तन हो। समालोचना सिप एउटा जीवनोपयोगी सिप हो र यसभित्र विभिन्न सिपहरू अन्तर्गत पर्दछन्। यी सिपहरूको अभ्यास र प्रयोगबाट मात्र व्यक्तिले समालोचनात्मक सिपको विकास गर्न सक्छ। यी सिपहरू निम्नलिखित छन्: विश्लेषण सिप, अर्थ निर्माण सिप, निष्कर्ष अनुमान गर्ने सिप, आत्मनियमन सिप, व्याख्या गर्ने सिप, खुल्ला सोचाइ सिप र समस्या समाधान सिप रहेका छन्। त्यसरी आत्मआलोचना व्यक्तिलाई कमजोर होइन सबल बनाउँछ, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ। हो, आत्मआलोचनाले हाम्रो आफ्नो सबल पक्ष र कमजोर पक्ष केलाएर आफ्नो कमजोरी महसुस गरी त्यसलाई सुधार गर्ने कार्यलाई आत्मआलोचना भनिन्छ र आत्मआलोचनाले व्यक्तिलाई कमजोर होइन सबल बनाउँछ र आत्मआलोचना सिपले आफ्ना सबल पक्ष र कमजोर पक्ष पहिचान गर्न तथा भविष्यमा कमजोरी सच्याई आफूलाई सबल र सफल बनाउन सहयोग गर्छ। त्यस्तै यसले व्यक्तिलाई अरूको दृष्टिकोणबाट आफ्नो व्यवहारको समीक्षा गर्न सिकाउने भएकाले आत्मसचेतनाको पनि विकास गराउँछ। यसले व्यक्तिलाई समस्याको जराबाट नै जरासम्म पुग्न, यसको समाधान पत्ता लगाउन सक्षम बनाउँछ। त्यसैले आत्मआलोचना सिपले मानिसलाई अगाडि बढ्न सहयोग गर्छ र समस्या समाधान गर्न पनि यसको ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ र यसले व्यक्तिलाई कमजोर होइन सबल नै बनाउँछ। हवस् त, धन्यवाद यहाँहरूलाई। यो लगायत यसअघि राखिएका भिडियोहरूमा यहाँले हेरिदिनुमा धेरै धन्यवाद छ र तपाईँलाई लागेका र पाठ्यपुस्तकमा रहेका विभिन्न प्रश्नहरू हाम्रो कमेन्ट बक्समा गएर लेखिदिनु होला र ती प्रश्नहरूको उत्तर लेखेर हामी प्रस्तुत गर्नेछौँ भन्दै म आजलाई बिदा हुन चाहेँ। हाम्रो यस च्यानल युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला भन्दै म आजलाई बिदा हुन्छु। हवस्, धन्यवाद, शुभ सन्ध्या।